नमस्कार दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण माझमा जानकारी गराउन चाहन्छु कि तपाईहरूलाई घरमा आवश्यक पर्ने इन्धन जुन छ तपाईहरू आफैले सित्तैमा उत्पादन गर्न सक्नुहुन्छ। यहाँ आउनुहोस्, म तपाईहरूलाई देखाउन जाँदैछु। यहाँ यस ट्याङ्की रहेको छ, जस ट्याङ्कीमा चाहिँ हामीले हाम्रो चाहिने दैनिकी घरबाट निस्किने फोहोरहरूबाट हामी आफैले सित्तैमा ग्यास उत्पादन गर्न सक्छौँ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले घरबाट निस्किएको किचन वेस्टहरू जम्मा गरेर पानीसँग मिश्रण गरेर जम्मा गरेर तपाईँले हाल्न सक्नुहुन्छ र त्यस पश्चात तपाईँलाई इन्धन आफैले उत्पादन गर्न सक्नुहुन्छ। घरमा खाना पकाउनको लागि चाहिने इन्धनहरू यहाँ रहेको छ बल्ब, र म खोल्न जाँदैछु तपाईँहरूलाई देखाउनको लागि निमित्त। तपाईँले यसमा कुनै पनि झन्झट गर्नुपर्ने छैन। यसबाट जुन ग्यास बनिसकेको फोहोर यसबाट निस्किनेछ र कुनै दुर्गन्ध भने छैन, कुनै यो एकदम इको फ्रेन्डली छ र चाहिँ नि यसबाट तपाईँले आफ्नो करेसाबारी लगायतका लागि चाहिँ नि आफ्नो लागि मल उत्पादन आफैले गर्न सक्नुहुनेछ र कुनै सफा गर्नुपर्ने झन्झट छैन। यहाँबाट ग्यास बनिसकेको चाहिँ नि फोहोर पानीहरू यसबाट निस्किन्छ। अनि त्यसपछि चाहिँ नि अब यो बल्ब भइहाल्यो। म तपाईँलाई भित्र बालेर देखाउन जाँदैछु, आउनुहोस्। हाम्रो अफिस चाहिँ सानो अफिस यस प्रकार रहेको छ, जुन तपाईँहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज यो ग्यास बालेर देखाउन जाँदैछु है। हेर्नुहोस्, आफैले फ्रीमा आफैले उत्पादन गरेको ग्यास। अब चुलो बाल्दैछु है, हेर्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले। ल, यो चाहिँ तपाईँले सजिलै प्राप्त गर्न सक्ने इन्धन हो जुन तपाईँहरू आफैले उत्पादन गर्न सक्नुहुन्छ। भनौँ यो फ्रीमा ग्यास जुन तपाईँलाई आगो लाग्यो होला, चाहिने यो धनजनको क्षति होला भन्ने छैन, यो पड्केला धनजनको क्षति होला, एकदम इको फ्रेन्डली छ। हस् त न।